डिभोर्स भइसकेको पैसा लेनदेन हो।
डिभोर्स चाहिँ भइसक्यो?
11 लाख रुपियाँ आउनु त्यसपछि
दिएको छैन पैसा? डिभोर्स चाहिँ भइसक्यो तिमीहरू दुइटाको?
त्यो पछि दिँदा दिँदा डिभोर्स भइसक्यो।
पैसा लिएपछि घाउ पनि भएछ अनुहारमा, केले झगडा गरे हो र दिदी?
यो रक्सी खाएपछि त छोड्छ अब।
दाइलाई बोलाउँछ।
फोन लाग्दैन, नलाग्ने डाइरेक्ट नम्बर
रक्सी भन्छ।
अर्को नम्बर।
के नाम तपाईँको? नाम भन्छेन, अब नाम पनि नभन्छ त मैले के रिपोर्ट लेख्छु?
अनि तपाईँले यो अवस्थामा छोडेको भए आज यी सबैजना शर्मिला दिदी, प्रहरी सरहरू सबै उद्धार गर्न आउनु भएको छ। तपाईँले हेर्नुहोस्, यहाँ ढलिरहेको भनेर यहाँको स्थानीयले खबर गरेपछि तपाईँलाई त्यत्तिकै छोडेको भए केही भइदिएको भए भोलि फेरि अनि अरूलाई दोष आउँदैन त दिदी? के भएको तपाईँलाई भन्नु त एकचोटि। And the drink
anxiety.
त्यो भने के हो?
एन्जाइटी र डिप्रेसन।
Anxiety depression.
कसले बनायो त डिप्रेसन तिमीलाई?
एन्जाइटी र डिप्रेसनमा गएको तपाईँलाई डिप्रेसन भएको छ हो?
फ्यामिलीलाई फोन गर्नु न नभए।
उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नुपर्छ। अघि नै भनेको मैले एकदमै महिला हो।
दाइ कुदिकन ल्याएर
भन्नु हजुरले सोध्नु
यस्तो भयो कि उहाँ कसले फोन गरेको मलाई? एउटा बहिनीले मलाई कल गर्नुभयो, ऊ चाहिँ बेहोसी हालतमा थियो। अनि म यहाँ आउँदाखेरि अहिले होसमा आएको भयो। अनि उसको
टोयलेटमा सुतिरहेको थिएँ।
पानी ल्याउन, पानी।
फोन आयो दिदी, उठाउनु न एकचोटि। फोन आएको उठाउनु न, उठाउनु त को हो? बोल्नु त।
हेलो, हजुर, यो नम्बर
भन्दै भन्नुहुन्न, दाना खानु पानी खानु
के खाने?
भन्छेन।
हानेको होइन, हानेको होइन।
पर देखायो सिस्नु छ त्यहाँ। अहिले सिस्नुले हान्नु त्यही तिमीलाई सिस्नु भन्छ के? कहाँ छोड्नु भने
अस्पताल पनि पुर्याइदिन्छु भनेको, उपचार पनि गरिदिन्छु भनेको नमानेपछि पैसै तिर्नु पर्दैन भने हेल्पमा लगेर एक सलाइन पानी चढाइदिन्छ, होसमा आइहाल्नुहुन्छ।
कान्छा काखमा बोकेर हिँड्न। एक्लै बस्यो, काखमा बोकेर छैन रे।
दर्शक, यतिखेर हामी चाहिँ कपनको यो पहेँलो पुलको छेउमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो एकदमै चर्चित कलाकार म्याकुरीजीको पूर्व श्रीमती भनौँ, अब डिभोर्सी भयो भने थाहा छैन, तर पनि पूर्व श्रीमती चाहिँ यहाँ ब्यबारीसे अवस्थामा आयो भन्ने कुरा थाहा पाइसकेपछि हामी यहाँ आएका छौँ। तर के भएको रहेछ हामी उहाँहरूसँगै बुझ्दैछौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई। समाजसेवी शर्मिला वाइबा दिदी पनि हुनुहुन्छ। दिदी, के भएको तपाईँले खबर गर्नुभएको हो र?
हजुर, मैले यस्तो भयो, बिहान 7 बजेदेखि त्यो हाम्रो पसलको छेउमा एकदमै त्यो बिच बाटोमा लडिरहनु भएको थियो।
हजुर।
मलाई त उहाँ चाहिँ उहाँको श्रीमती त्यो चर्चित कलाकारको श्रीमती हो भन्ने पनि थाहा थिएन।
ए
अनि अरूले भन्नुभयो, बहिनी के अरे यहाँ त्यो उसको के म्याकुरीको श्रीमती लडिराख्नु भएको भन्नुभयो पोल्तिर दिदीले। म त बिहोस भएर पो लड्या हो कि भनेर गएँ। अनि पुरै बिहोसै थियो क्या, अन्त बिहोस अवस्थामै थियो।
ए बिहोस अवस्थामै थियो?
त्यसपछि मैले फेरि अनि मलाई हामी त अब यहाँ खासै नबस्ने, अहिले भर्खर आएको काठमाडौँमा होइन।
हजुर।
मैले यो यहाँ शर्मिला वाइबा र उहाँको इन्टरभ्यूहरू हेरिरहेको थिएँ नि त। अनि यहाँ फेरि शर्मिला वाइबा भन्दा बित्तिकै फेरि मैले उहाँ साथी हुनुहुन्थ्यो मसँग फेसबुकमा, उहाँलाई म्यासेज गरिदिएँ। अनि यस्तो यस्तो यो उसको म्याकुरीको श्रीमती हुनुहुन्छ अरे, त्यही भन्नुहुन्छ वाइबा चाहिँ यसरी सुत्नु भएको भन्ने हो कि होइन भनेर। फेरि म त चिनेकै थिएन कि उनको फेस मलाई थाहा थिएन। अनि उहाँलाई फोटो पनि पठाइदिएँ मैले, अनि भिडियोबाट सानो भिडियो क्लिप पनि पठाइदिएँ। त्यो सबैको उहाँहरू उहाँ पानीहरू खिलाइरहनु भएको थियो वल्तिर पोल्तिर होसमा ल्याउनलाई, एकदम बेहोस हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले म्याकुरीजीको नम्बर दिनुभएको थियो, मैले उहाँलाई फोन गरेँ म्याकुरीजीलाई, मैले कल गरेको हो।
ए म्याकुरीजीलाई पनि कल गर्नुभयो? के भन्नुभयो उहाँले?
अनि मैले तपाईँको श्रीमती यहाँ बिहोस भएर सुतिरहनु भएको भन्दा को श्रीमती भन्नुभयो। अनि मलाई सिलगढी घर सिलगढीको श्रीमती भने, मैले थाहा छैन भन्नुभयो, फोन राखिदिनु, मैले दोबारा फोन गरेन फेरि। अनि मैले फेरि उसलाई वाइबाजीलाई यस्तो यस्तो छ, उद्धार गरिदिनु पऱ्यो नि त, यहाँ बिहोस अवस्थामा छ, बाटोमा गाडीले हाल्ला भने।
ए त्यसो भन्नु।
अनि फेरि उहाँलाई फोन गरेर
दिदी कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ आइपुग्दाखेरि ठ्याक्कै यहाँ? हुन त हामी पनि सँगै आएको हो होइन, तपाईँले के बुझ्नुभयो उहाँलाई?
मैले अवस्था त तपाईँहरूलाई मैले अब कति भन्नु, तपाईँहरूले पनि देख्नु भएको थियो अघि होइन, म तपाईँहरू सँगसँगै आइपुगेको थिएँ लास्ट लगभगमा होइन। अब अवस्था चाहिँ यस्तो थियो बहिनीको, म आउँदाखेरि चाहिँ यस्तो अवस्थामा म आइपुगेको थिएँ होइन। अब उहाँले मलाई कल गर्नुभयो, मलाई फेरि एकदमै ऊ पनि लाग्यो कि अब के हो के हो होइन, अब यो नाटक हो कि जस्तो पनि लाग्यो होइन। यो अवस्था फेरि उहाँले मलाई फोन बारम्बार गर्नुभएपछि चाहिँ मैले तपाईँहरूलाई खबर गरेँ, यस्तो यस्तो भएको छ अरे के हो होइन।
हामीले त बिहोसै भनेर हामीले त
मान्छे चाहिँ बेहोस भएको हो कि मान्छे मरेको बाँचेको केही पनि अत्तोपत्तो थाहा थिएन कि त्यतिखेरसम्म पनि मलाई चाहिँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब ओहो यत्रो दिन त मैले घरमा राखेर पालेको मान्छे होइन, पाएको हो नि त उसलाई त, त्यसरी राखेको मान्छे यस्तो अवस्थामा किन हिँड्यो होला। अनि उसलाई अघि मैले सोद्धाखेरि तिम्रो डिभोर्स भएको रहेछ भन्दाखेरि उसले चाहिँ डिभोर्स भएको छैन, अलिअलि पैसा दिएको कारबारको चाहिँ बाँकी छ, डिभोर्स केही पनि भएको छैन भन्ने जस्तो कुरा पनि गर्यो। उसको प्राइभेसी कुरा हो, त्यो हामीलाई मतलब पनि छैन। र उसको श्रीमती अब होइन डिभोर्स भइसकेको हो भने पनि हामीले कुरा गर्न पनि आवश्यक पनि मैले देख्दैन होइन। ऊ पनि एउटा कलाकार मान्छे होइन, चलेको मान्छे, एउटा महिलाले गर्दाखेरि कति बदनाम भएर बस्ने होइन, बदनाम त भइरहेको छ नि अहिलेसम्म होइन त। एउटा श्रीमती जस्तो मान्छे, एउटा लेडी जस्तो मान्छे श्रीमानसँग डिभोर्स भएपछि त उसले राम्रो काम गर्नुपर्ने थियो नि त, अब चाहिँ राम्रो तरिकाले हिँड्नुपर्ने थियो। यस्तो अवस्थामा यो जाँड खाएको हो कि के खाएको भन्ने पनि पत्तो पनि पाएन हामीले चाहिँ। अहिले चाहिँ मैले नेपाल महाराजगञ्जको प्रहरीलाई बोलाएर चाहिँ जिम्मा लाउने प्रयासमा थियो। ठ्याक्कै उहाँको एकजना दाइ आउनुभयो, उहाँले जिम्मा लिनुभयो। त्यसपछि म चाहिँ के भन्छु भने अबको यो अवस्थामा चाहिँ कसैले पनि देख्नुभयो भने चाहिँ मलाई फोन नगरिदिनु होला, उहाँको श्रीमान छ उहाँलाई कल गरिदिनु होला कि, किनकि म धेरै विवादमा तानेको केस हो यो होइन। उहाँले कति कुरोको आरोप लगाए, मैले यो दुवै म्याकुरी उसको श्रीमतीलाई मैले दुवैलाई त मैले मेरो घरमा राखेर चाहिँ कति दिन मैले खाना खुवाएर पालेको मान्छे हो कि, त्यो कारणले गर्दा यिनीहरूको केसमा चाहिँ मलाई नमुचिदिनु होला। म उनीहरूको केसबाट म मुक्त भएर मैले सफाइ पनि पाइसक्यो होइन, उनीहरूले केस हारेको छ। मैले त्यो कारणले गर्दाखेरि चाहिँ म यो केसमा नआउँ कि भन्ने पनि थियो, तर मेरो मानवताले मैले सकिनँ। म आएर चाहिँ मैले तपाईँहरूलाई पनि खबर गरेँ, मैले नेपाल प्रहरीलाई खबर गरेँ, सबैलाई खबर गरेँ, यहाँको स्थानीय सबैजना जम्मा हुनुभयो। एकदम बेहोसी हालतमा हुनुहुन्थ्यो है। अब तपाईँहरूले यो फोटो देख्दाखेरि त मैले त मान्छे नै छैन, अब यो मान्छे
हामीले पनि डरै लाएर फोन गरिदिएको हो।
यो म्यामले पठाउनु भएको फोटो हो यो मलाई होइन।
त्यो बिहोसै थियो कि बाटोमा एकदमै।
अब यो अवस्थामा देख्दाखेरि चाहिँ मान्छे नै छैन हो कि भने जस्तो ढुकढुक भयो कि मलाई चाहिँ। ओ my God के भयो भने चाहिँ म हत्ता न पत्ता मुखै नधोइकन ल म्याम म आउँदैछु, ल ठिक छ कहाँ हो लोकेसन भन्नु भने ठ्याक्कै यो कपनको निलो पुलनिर रहेछ ठ्याक्कै यो लोकेसन चाहिँ। हामी लोकेसन खोज्दा खोज्दा हैरानै भयो होइन। अहिले चाहिँ हामीले उसको फ्यामिलीलाई गरिदिएको छ होइन। अन्यथा नसोच्नु, उसलाई पनि एउटा डिप्रेसनमै भएको छु, अहिले म डिप्रेसनमा छु भनेर एउटा कुरा पनि उसले अघि अलिकति पनि बोलिरहेको छ बहिनीले चाहिँ।
टोयलेटभित्रै लडेको अवस्थामा हुनुहुन्थ्यो होइन उहाँ त?
म आउँदाखेरि चाहिँ एकदम बेहोस अवस्थामा थियो, प्रहरीहरू आफै आएर निकालेर बाहिर निकालेर कागती पानी खुवाएर पठाएको हो होइन। त्यसमा अब हामीले ड्रिङ्क खाएको पनि भन्न मिल्दैन, हामीले देखेको छैन, गनाएको पनि छैन होइन। ऊ चाहिँ अब बेहोस अवस्थामा कमजोरी भएर पनि होला, ए त्यसले रक्सी खायो, त्यसले लागोसी खायो, त्यसले भ्रम खायो भनेर हामीले यहाँ आरोप लाउनु पनि ठाउँै छैन, किनकि हामीले देखेको छैन नि त, प्रमाण पनि छैन। अब उसको श्रीमानले भन्छ अरे त्यो रक्सी खाएको जस्तो ढल्दै हिँड्छ भन्ने जस्तो आरोपहरू लगाइरहेको छ, त्यो चाहिँ हामीले देखेन यहाँ होइन। के कारणले ढल्यो, कसरी ढल्यो त्यो हामीलाई केही पनि थाहा छैन। उहाँले जानकारी गर्ने बित्तिकै म आइपुगेँ हो।
हामीले त।
म अब चाहिँ यस्तो घटनाहरू घट्यो भने चाहिँ प्लिज मलाई फोन नगरिदिनु होला भन्छु कि।
अबदेखि तपाईँ चाहिँ आउनुहुन्न उहाँको केसमा चाहिँ?
म आउनु किन आउँदिनँ भने मलाई भोलि यति धेरै आरोपहरू आउँछ होइन।